मृत्युको हल्लाबीच उत्तर कोरियाका शासक किम जोङ उन सार्वजनिक भएका छन्। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमका अनुसार नेता किम 20 दिनपछि सार्वजनिक भएका हुन्। नेता किमले उत्तरी प्योङयाङ स्थित एक उद्योगको उद्घाटन गर्दै सार्वजनिक भएका हुन्। केही अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उनको मुटुको अपरेसन पश्चात ब्रेन डेड भएर उनको मृत्यु भएको अड्कलबाजी गरिरहेका थिए। ती सबै अड्कलबाजीहरूलाई चिर्दै केसिएनले उत्तर कोरियाका शीर्ष नेताहरूसँग बहिनी किम यो जोङसँगै नेता किम पनि उद्योग उद्घाटनमा उपस्थित भएको समाचार दिएको छ। उत्तर कोरियाली शासक किम जोङ उन उत्तर कोरियाका प्रमुख नेता हुन्। सन् 2012 देखि उनी कोरियाको मजदुर पार्टीका नेता छन्। किम जोङ इलका दोस्रा सन्तान तथा उत्तर कोरिया स्थापना भएपछिका प्रथम नेता किम इल सुङका नाति हुन्। उनको जन्म कहिले भएको थियो भन्ने अहिलेसम्म सार्वजनिक भएको छैन। यद्यपि उनी 1983 अथवा 1984 मध्ये कुनै एक वर्षमा जन्मिएका हुन् भन्नेमा विवाद छैन। उत्तर कोरियाले जनवरी 8 मा राष्ट्रिय बिदा दिने गरेकाले उनको जन्मदिन जनवरी 8 हो भन्ने अनुमान गरिएको छ। उनी संसारकै कान्छा राष्ट्र प्रमुख हुन्। उनी 28 वर्षको उमेरमा राष्ट्र प्रमुख बनेका थिए। किम जोङ उनले स्विजरल्यान्डबाट अध्ययन गरेका छन्। सन् 2093बाट 2000 सम्म किमको पढाइ युरोपमा भएको थियो। रहस्यको पर्दाभित्र रहेका उत्तर कोरियाली नेता किम जोङ उनको बारेमा केही तथ्यहरू हामीले सङ्कलन गरेका छौँ। हामी उनको बिलासी जीवनको बारेमा चर्चा गर्नेछौँ। सुविधा सम्पन्न car. Kim Jong Un Mercedes Benz Maybach 600 Pullman guard car चढ्छन्, जसको हालको बजार मूल्य 18 करोड नेपाली पर्न आउँछ। सुरक्षाको हिसाबले पनि महत्त्वपूर्ण यो कार बुलेट प्रुफ हो भने ग्रेनेडले पनि कारलाई कुनै क्षति गर्दैन। इभ सेन्ट लरेन चुरोट किमलाई मनपर्ने चुरोट हो, जसको बजार मूल्य 7,800 नेपाली रुपैयाँ पर्छ। किम अत्यन्त कडा सुरक्षा घेरामा रहने गर्छन्। उनको राजकीय सवारीमा 12 जना मार्शल आर्ट प्रशिक्षित गार्ड कारको वरिपरि रहेर सुरक्षा दिइरहेका हुन्छन्। किम कतै यात्रामा निस्कँदा उस्तै देखिने दुई जेटमा यात्रा गर्छन्, यसकारण कि कसैलाई थाहा नहोस् उनी कुन जेटमा यात्रा गरिरहेका छन्। किमसँग भेट गर्दा कुनै अधिकारीले मोबाइल वा विद्युतीय सामग्री बोक्न पाउँदैनन्। किम जोङ उन मदिराका पनि शौखिन छन्। एक अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार वार्षिक 3 करोड डलर बराबरको रकम उनी मदिरामा खर्च गर्छन्। उनलाई मनपर्ने मदिरा हेनेसी ब्रान्डको हेनेसी प्याराडाइज इम्पेरियल हो, जसको बजार मूल्य 2700 डलर पर्छ। उनको उत्तर कोरियामा कैयौँ प्राइभेट आइल्यान्ड छन्, जसमध्ये देशको समुद्री किनारमा अवस्थित सुविधा सम्पन्न आइल्यान्डमा उनले आमन्त्रण गरेका पाहुनालाई राख्ने गर्छन्। सन् 2013मा बास्केटबल खेलाडी डेनिस रोडम्यानलाई उनले आमन्त्रण गरेका थिए। किम खानामा पनि निकै शौखिन छन्। उनको खानाका लागि जापानबाट महँगो मासु मगाइन्छ, जसलाई कोब भन्छन्, जसको बजार मूल्य 1 पाउन्डको 2000 डलर पर्छ। त्यसैगरी उनी सुविधा सम्पन्न जहाजमा यात्रा गर्ने गर्छन्। सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्दा इल्युसिन IL-62M जहाजमा सवार थिए, जहाँ उनी सैनिक अधिकारीसँग मिटिङ गरिरहेको पनि देखिने गर्छन्। किम जोङ उनसँग आफ्नो प्राइभेट ट्रेन छ। सन् 2019मा आफ्नो प्राइभेट ट्रेनमा उनी चाइना पुगेका थिए। उक्त ट्रेन बुलेट प्रुफ छ, जसमा हरियो रङ लगाइएको छ। ट्रेन 5 स्टार होटल जस्तै सुविधा सम्पन्न छ। उक्त ट्रेन सोभियत सङ्घका शासक स्टालिनले किम परिवारलाई उपहार दिएका थिए। किम जोङ उनसँग 5 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको अनुमान गरिएको छ। त्यस्तै किम जोङ उन सुरक्षाका कारण आफ्नो घर परिवर्तन गरिरहन्छन्। कुनै पनि गुप्तचर संस्थाले उनको बारेमा जानकारी नपाउन् भन्ने उद्देश्यले वासस्थान परिवर्तन गरिरहेका हुन्छन्। 2013मा एउटा तस्बिर सार्वजनिक भयो, जसमा किम जोङ उनसँगै पछाडिपट्टि एउटा याच देखियो, जसले विश्वको ध्यान तान्यो। किनकि संयुक्त राष्ट्रसङ्घ लगायत कतिपय देशले प्रतिबन्धका बावजुद पनि उनले बिलासी सामान भित्र्याउन कुनै कसर बाँकी राखेका छैनन्। उनीसँग केही महँगा याचहरू रहेको अनुमान गरिएको छ।
मृत्युको हल्लाबीच उत्तर कोरियाका शासक किम जोङ उन सार्वजनिक भएका छन्। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमका अनुसार नेता किम 20 दिनपछि सार्वजनिक भएका हुन्। नेता किमले उत्तरी प्योङयाङ स्थित एक उद्योगको उद्घाटन गर्दै सार्वजनिक भएका हुन्। केही अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उनको मुटुको अपरेसन पश्चात ब्रेन डेड भएर उनको मृत्यु भएको अड्कलबाजी गरिरहेका थिए। ती सबै अड्कलबाजीहरूलाई चेत्दै केसिएनले उत्तर कोरियाका शीर्ष नेताहरूसँग बहिनी किम यो जोङसँगै नेता किम पनि उद्योग उद्घाटनमा उपस्थित भएको समाचार दिएको छ। उत्तर कोरियाली शासक किम जोङ उन उत्तर कोरियाका प्रमुख नेता हुन्। सन् 2012 देखि उनी कोरियाको मजदुर पार्टीका नेता छन्। किम जोङ इलका दोस्रा सन्तान तथा उत्तर कोरिया स्थापना भएपछिका प्रथम नेता किम इल सुङका नाति हुन्। उनको जन्म कहिले भएको थियो भन्ने अहिलेसम्म सार्वजनिक भएको छैन। यद्यपि उनी 1983 अथवा 1984 मध्ये कुनै एक वर्षमा जन्मिएका हुन् भन्नेमा विवाद छैन। उत्तर कोरियाले जनवरी 8मा राष्ट्रिय बिदा दिने गरेकाले उनको जन्मदिन जनवरी 8 हो भन्ने अनुमान गरिएको छ। उनी संसारकै कान्छा राष्ट्र प्रमुख हुन्। उनी 28 वर्षको उमेरमा राष्ट्र प्रमुख बनेका थिए। किम जोङ उनले स्विजरल्यान्डबाट अध्ययन गरेका छन्। सन् 2093बाट 2000सम्म किमको पढाइ युरोपमा भएको थियो। रहस्यको पर्दाभित्र रहेका उत्तर कोरियाली नेता किम जोङ उनको बारेमा केही तथ्यहरू हामीले सङ्कलन गरेका छौँ। हामी उनको बिलासी जीवनको बारेमा चर्चा गर्नेछौँ। सुविधा सम्पन्न car. Kim Jong Un Mercedes Benz Maybach 600 Pullman guard car चढ्छन्, जसको हालको बजार मूल्य 18 करोड नेपाली पर्न आउँछ। सुरक्षाको हिसाबले पनि महत्त्वपूर्ण यो कार बुलेट प्रुफ हो भने ग्रेनेडले पनि कारलाई कुनै क्षति गर्दैन। इभ सेन्ट लरेन चुरोट किमलाई मनपर्ने चुरोट हो, जसको बजार मूल्य 7,800 नेपाली रुपैयाँ पर्छ। किम अत्यन्त कडा सुरक्षा घेरामा रहने गर्छन्। उनको राजकीय सवारीमा 12 जना मार्शल आर्ट प्रशिक्षित गार्ड कारको वरिपरि रहेर सुरक्षा दिइरहेका हुन्छन्। किम कतै यात्रामा निस्कँदा उस्तै देखिने दुई जेटमा यात्रा गर्छन्, यसकारण कि कसैलाई थाहा नहोस् उनी कुन जेटमा यात्रा गरिरहेका छन्। किमसँग भेट गर्दा कुनै अधिकारीले मोबाइल वा विद्युतीय सामग्री बोक्न पाउँदैनन्। किम जोङ उन मदिराका पनि शौखिन छन्। एक अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार वार्षिक 3 करोड डलर बराबरको रकम उनी मदिरामा खर्च गर्छन्। उनलाई मनपर्ने मदिरा हेनेसी ब्रान्डको हेनेसी प्याराडाइज इम्पेरियल हो, जसको बजार मूल्य 2700 डलर पर्छ। उनको उत्तर कोरियामा कैयौँ प्राइभेट आइल्यान्ड छन्, जसमध्ये देशको समुद्री किनारमा अवस्थित सुविधा सम्पन्न आइल्यान्डमा उनले आमन्त्रण गरेका पाहुनालाई राख्ने गर्छन्। सन् 2013मा बास्केटबल खेलाडी डेनिस रोडम्यानलाई उनले आमन्त्रण गरेका थिए। किम खानामा पनि निकै शौखिन छन्। उनको खानाका लागि जापानबाट महँगो मासु मगाइन्छ, जसलाई कोब भन्छन्, जसको बजार मूल्य 1 पाउन्डको 2000 डलर पर्छ। त्यसैगरी उनी सुविधा सम्पन्न जहाजमा यात्रा गर्ने गर्छन्। सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गर्दा इल्युसिन IL-62M जहाजमा सवार थिए, जहाँ उनी सैनिक अधिकारीसँग मिटिङ गरिरहेको पनि देखिने गर्छन्। किम जोङ उनसँग आफ्नो प्राइभेट ट्रेन छ। सन् 2019मा आफ्नो प्राइभेट ट्रेनमा उनी चाइना पुगेका थिए। उक्त ट्रेन बुलेट प्रुफ छ, जसमा हरियो रङ लगाइएको छ। ट्रेन 5 स्टार होटल जस्तै सुविधा सम्पन्न छ। उक्त ट्रेन सोभियत सङ्घका शासक स्टालिनले किम परिवारलाई उपहार दिएका थिए। किम जोङ उनसँग 5 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको अनुमान गरिएको छ। त्यस्तै किम जोङ उन सुरक्षाका कारण आफ्नो घर परिवर्तन गरिरहन्छन्। कुनै पनि गुप्तचर संस्थाले उनको बारेमा जानकारी नपाउन् भन्ने उद्देश्यले वासस्थान परिवर्तन गरिरहेका हुन्छन्। 2013मा एउटा तस्बिर सार्वजनिक भयो, जसमा किम जोङ उनसँगै पछाडिपट्टि एउटा याच देखियो, जसले विश्वको ध्यान तान्यो। किनकि संयुक्त राष्ट्रसङ्घ लगायत कतिपय देशले प्रतिबन्धका बावजुद पनि उनले बिलासी सामान भित्र्याउन कुनै कसर बाँकी राखेका छैनन्। उनीसँग केही महँगा याचहरू रहेको अनुमान गरिएको छ।